गुरूप्रसाद मैनालीले लेख्नुभएको नासो कथा सङ्ग्रहमा सङ्ग्रहित 11वटा कथाहरूमध्ये सातौं कथा अभागी। पण्डित माधवप्रसादले आफ्नी बिरामी स्वास्नी गङ्गाको निधारमा हात राखेर भने, बाबा तिमीलाई कस्तो छ? गङ्गाले गभरी आँसु पारेर उत्तर दिइन्, कस्तो हुन्थ्यो, अब बिछोड हुने बेला भो। फेरि एकछिनपछि हात जोडेर भनिन्, हजुर के के नगरिदिउँला भन्थे, मेरो यही गत भो, कृष्ण बालक छ, त्यस अनाथमाथि दया गर्नुहोला। अरे त्यो बालक सन्तानमाथि मैले माया होइन दया गर्नु अरे, मलाई कस्तो निठुरी देखेको भनेर माधव प्रसाद दुवै हातले मुख छोपेर रुन लागे। सास छैन्जेलास माधवले डाक्टर, वैद्य, धामी झाँक्री सबैलाई बोलाएर देखाए। डाक्टरले टिबीको शङ्का गर्यो, वैद्यले जीर्ण ज्वरो भन्यो, धामीले मनोकामनाको भाकल देखायो। सबैले एक एक थोक नाउँ राखेर आफ्नो फिस खल्तीमा हालेर हिँडे, तर कसैको ओखतीले छोएन। रोग लागेको भए पो ओखती लाग्थ्यो, कालको ओखती कसले जानेको थियो र लागोस्, व्यथाले झन् च्याप्दै लग्यो। गङ्गाको वाक्य रहेको 3 दिन भो। दुवै आँखामा जालो बसेको थियो, मुख श्रीहीन देखिन्थ्यो, नाक सुकेको, ओठ निलो, दाँत काला, कानका लोती फर्केका थिए, फुकेको रुखो केशराशि निधारमा यताउति छरिरहेको थियो। शरीरमा हाड छाला सिवाय केही थिएन। आँखाबाट अविरल आँसुका धारा बगिरहेका थिए। के के भन्नु, गङ्गाको त्यो दीप्तिमय सुन्दर शरीर कङ्काल जस्तो देखिन्थ्यो। कुर्ने मानिसहरू दलानभरि बसेका थिए। माधवप्रसाद रोगीका सिरानीर बसेर बखत बखतमा चम्चाले पानी खुवाइरहेका थिए। गङ्गा कहिलेकाहीँ ओठ मात्र चलाएर बोले जस्तो गर्थिन्, तर त्यो मुख भाषा जान्ने मानिस त्यहाँ कोही थिएन। नाडी कहिले हराउँथे, कहिले देखा पर्थे। शरीर पिंजडा जस्तो जर जर हुँदा पनि किन हो गङ्गाको प्राण पखेरु अझ उड्न सकेको थिएन। खत्रिनी बुढी रोगीका लुगा सिरानी निर राखेर स्याहारिदिन लागेकी गङ्गाका पटुकाभित्र सानो एउटा पोको घुसारी राखेको फेला पारिछन्। के रहेछ भनेर झिकेर हेरेको त कृष्णको पेटे भोटोमा दुईटा गुच्चा, काँचको सानो पुतली, टिनको सानो बट्टा राखेको रहेछ। त्यही बेला कताबाट हो गोलेले मेलो गुच्चा खोज्यो, गोलेले मेलो गुच्चा खोज्यो भनेर कृष्ण रुँदै आयो। माधवले काखमा राखेर फुल्याउन लागे। कृष्ण रोएको सुनेर हो कि केले हो, गङ्गाले अलि हात लम्काएर छामे जस्तो गरिन्। त्यो देखेर भट्टराई बुढाले माधवसँग भने, नानी दुलाईलाई पक्का छोराको घिरघिरो रहेको हो, एकचोटि सम्झाउन पाए हुन्थ्यो। माधवले गङ्गाका काननिर मुख लगेर बा बा छोराको के भनेका थिए? मुटुमा भक्कानो परेर आयो। गङ्गाका तकियामा घोप्टो परेर रुन लागे। बाबु रोएको देखेर कृष्ण पनि रुन थाल्यो। अरू हेर्नेले पनि मन थाम्न सकेनन्। सबैको गहभरि आँसु भो। एकछिनपछि अलिअलि कामेर गङ्गाले आँखाको नानी घुमाउन लागिन्। भट्टराई बुढाले लौ लौ बाहिर सार्ने बेला भो भने। खत्रिनी बुढीले अत्तपत्त गरेर तुलसीको मठ र गोबरले पोतिदिइन्। एकजनाले जल तिल छरिदियो। तीन चारजना भएर गङ्गालाई पोतेको ठाउँमा सारे। माधवले रुँदै मुखमा गङ्गाजल हालिदिए। अनि दुई पटक हिक्क हिक्क गरेर गङ्गाले आफ्नो जीवन समाप्त गरिन्। बसेका स्वजनहरू रुन लागे। दुई घडीपछि शव उठाएर घाटमा पुर्याए। केही समयपछि माधवको त्यो सुनको संसार दनदन बलेर खरानी भो। आखिर सीता र सावित्री जस्ती स्वास्नी घाटमा सेलाएर माधवले त्यही घर फर्के। अघि माधव बाबु मात्र थिए, अब उनका प्रारब्धले आमा हुन पनि कर लगायो। कृष्णलाई खुवाउनु, प्याउनु, सुताउनु सबै अभिभार उनीका थाप्लामा पर्यो। कृष्ण कहिले भान्सा छोइदिन्थ्यो, कहिले ओछ्यानमा पिसाब गरिदिन्थ्यो। भोलिपल्ट बिचरा रुँदै बिछ्याउन सुकाउँदै गर्थे। आफू चुलामा भात पकाउन थाल्थे। कृष्ण चाहिँ कुन सडको कुन सडको सडकमा खेल्न पुग्थ्यो। मोटर बग्गीले किच्चकी भन्ने जगजगी थियो। पर सडकमा केटाकेटी रोएको सुने भने माधव दौडँदै झ्यालमा आएर हेर्न थाल्थे। सानुचा कसाईका छोराहरू दौडँदा दौडँदैको मोटर समातेर झुन्डिन्थे। त्यो देखेर कृष्ण पनि मोटर आयो भन्दै दगुर्दै पछि पछि जान्थ्यो। माधव गएर समातेर ल्याउँथे।
हात्ती आएको देख्यो भने हात्तीमाथि दाना चोर, हात्तीमाथि दाना चोर भनेर कराउन थाल्थ्यो। घर गृहस्थीको पिर बेग्लै, छोराको सुसुलको बेग्लै, बिचरा माधव कहिलेकाहीँ साह्रै विरक्त हुन्थे। दिउँसो चौतारिया कहाँ पढाउन जानु पर्थ्यो। जाँदा कृष्णलाई पनि सँगसँगै लैजान्थे। एक दिन चौतारियाले भने, पण्डित, छोरालाई कति पिठ्यौमा बोकेर हिँड्छौ, झर्को लाग्दैन? के गर्नु प्रभु, पापिनीले दुध चुस्दैको पिउसो छोडेर गई, घरमा राखेर आउँ भने हेरिदिने कोही छैन, माया लाग्छ, मन मान्दैन, बोकी बोकी हिँड्छु, पासो लाएर मरौँ भने पाप लाग्छ भन्छन्, उस जुनीको कमाई भोगिरहेछु प्रभु। ठुलो एकादशीको दिन कृष्णलाई छोडेर माधव पशुपति जान लागेका थिए। कृष्ण पनि जान्छु भनेर भुइँमा गोडा बजारेर रुन लाग्यो। खत्रिनी बुढीले भनिन्, आ लाडे भएको ब्यारे, यत्रो बडामा भएर पनि बाबुको बुई चढेर हिँड्न खोज्ने। इष्टमित्रहरू माधवलाई बिहे गर्नुपर्छ भनेर कर लाउँथे। माधव चाहिँ भन्थे, एउटा बिहे गर्दा त यो गर्छ, अर्को गर्दा कुन गोता पाइने हो, कर्मले नदिएपछि बल गरेर हुँदैन। एउटा पिउसो जन्मेको छ, हुर्काएर यसको जरो किलो बाँधिदिन पाए पुग्यो, नदुखेको कपाल किन डोरी लाएर दुखाउनु। 3-4 वर्षपछिको कुरो हो। माधवले बिहे गरेर ल्याए। रानी साहेबले कन्यादान दिएको भन्ने सुनिन्थ्यो। केटी पनि बढेकी रहेछन्। नाउँ करुणा भन्थे। छोराको स्याहार गर्ने कोही नहुनाले यस उमेरमा फेरि बिहा गर्नु पर्यो भनेर माधव अफसोस गर्थे। तर यो कुरो कहाँसम्म सत्य हो परमेश्वरै जानुन्। धेरै दिनसम्म बाबु र आफू मात्र भएको घरमा अचानक एउटी नौली स्वास्नी मानिस प्रवेश गरेको देखेर केही दिन कृष्णले आश्चर्य मान्यो। माधव करुणातिर औँल्याएर बाबु आमा भन्नुपर्छ भनेर कृष्णलाई सिकाउँथे। कृष्ण चाहिँ लाज मानेर माधवका छातीमा मुख लुकाउँथ्यो। अब यताउति जाँदा माधव कृष्णलाई उस्तो साथमा लिएर हिँड्दैनथे, घरमै छोडेर जान्थे। बेलुका आउँदा कृष्ण सुतिरहेको हुन्थ्यो। यस उमेरमा बालकहरू विशेष खेलबाडमै रमाउँछन्। खेल्न पाए भने भोक प्यास केही कुराको वास्ता गर्दैनन्। यस अवस्थामा छोराछोरी खान छोडेर खेल्न जान लागे भने आमाहरू पक्रेर ल्याएर कर लगाई लगाई खुवाउँछन्। रोए पनि वास्ता नगरेर जबरजस्ती नुहाइदिन्छन्, बल जफतसँग तेल घसिदिन्छन्, मैलो लुगा फेरेर सुकिलो लुगा लगाइदिन्छन्। जाडो भएको बेलामा आफ्नो ओढ्नेले ढाकेर काखमा गुटुमुटु पारेर राख्छन्। तर गङ्गाको बदलामा कृष्णको लालन पालन गर्न आएकी करुणा सन्तानका उप आमाले गर्नुपर्ने यी प्रधान कर्तव्यहरूको पालना गर्थिन् वा गर्दैनथिन् त्यो कुरा अन्तर्यामी जानुन्। कृष्ण 8 वर्षको भो। यस बीचमा करुणाले पनि छोरो पाइन्। कृष्ण पढ्नपट्टि उति मन लाउँदैनथ्यो, खालि खेलबाडमै हिँडिरहन्थ्यो। माधव बेलुकी पख चौतारिया कहाँबाट फर्कँदा कृष्णलाई कहिले सानुचा कसाईको छोरो तुइचा र कुलबहादुर थापाको छोरो गोरेसँग देवलमा खोपी खेलिरहेको फेला पार्थे। कहिले साथीहरूसँग मिलेर सुसेल्दै तिघ्रा ठटाउँदै गरेर पाटिनेर साँडे जुधाउन लागेको हुन्थ्यो। घरबाट पैसा चोर्दै लाँदै खोपी खेल्दै गर्थ्यो। कृष्णको चालचलन देखेर माधव दिक्क हुन्थे। दसैँ आयो। माधव चौतारियाको दसैँ घरमा पूजा गर्न गए। वर्षै पछि जान्थे। नौरथाभरि राता लुगा लाएर एक छाक खाएर उही बस्नु पर्थ्यो। टिकाका दिन विसर्जन पूजा गरेर मालिक मालिकनीको हातको टिको लगाएर मात्र घर आउँथे। घरमा करुणा मात्र थिइन्। महाअष्टमीको दिन थियो। टोलका नरनारी केटाकेटी सबैजना नयाँ नयाँ लुगा लगाएर ठाटिएर हिँडिरहेका थिए। दसैँ हाम्रो ठुलो चाड हुनाले यस टाइममा मानिसहरू ऋण काटेर पनि राम्रो लाउँछन्, मिठो खान्छन्। कस्तै गरिबको घरमा पनि आनन्द र समारोह हुन्छ। आधा दिनतिर खत्रिनी बुढी धाराबाट पानी भरेर आउन लागे कि कृष्णे पाटीमा तुइचासँग खोप्पी खेल्न लागेको रहेछ। घुँडा फाटेको मैलो सुरुवाल लाएको, दौरा टोपी पनि मैलो, बाहुला खल्ती फाटेको, झुत्रो कोट लाएको, गोडा गाला फुटेका लुगा र हात गोडामा धुलो लागेको कृष्णको वेशभूषा देखेर खत्रिनी बुढीले एकछिन उभिएर हेरिरहिन्।
गङ्गासँग खत्रिनी बुढीको साह्रै स्नेह थियो। यसो हुनाले कृष्णलाई उनी बहुतै माया गर्थिन्। एकछिनपछि हत्केलाले घाम छेकेर बुढीले भनिन्, हेर हेर इलम गरेको पण्डितको छोरो भएर कसाईका छोरासँग खोपी खेलेर हिँड्छस्? यस्तो बुद्धि छ र त दिनदिनै कुटाइ खान्छस्। दसैँलाई लुगा हालिदिएको छैन? कृष्णले खेल्न छोडेर अलि लाज माने जस्तो गरेर भने, छैन। भात खाइस् कि खाइनस् नि? सके यस बेलासम्म मुख धोएको पनि छैनस्? मुख धुने भात खाने कुरा सुनेर कृष्णले एकछिन टोलाए जस्तो गर्यो अनि बिस्तारै घरतिर गयो। खत्रिनी पानीको गाग्रो लिएर धारानेर पुगेकी थिइन्। उताबाट पानी लिन करुणा पनि गाग्रो काखी च्यापेर आउन लागेकी रहेछन्। खत्रिनी बुढीले करुणालाई देखेर भनिन्, उलै नानी, आज कृष्णले भात खाएको छैन। बिहानै थैलीको चारना पैसा चोरेर हिँडेको अहिलेसम्म नाकमुख देख्न पाएको छैन। चाडबाडको दिन बोलाएर पनि खानिदिनु पर्दैन त। खाँचो लागिरहेछ चोरलाई। भात पस्केर राखिदिएको छ, भोक लागे आएर खान्छ, होइन भने मरिरहन्छ। पर्सिपल्टको कुरो हो, टिकाको दिन थियो। अघि अघि कृष्ण भागिरहेको थियो, पछि पछि हातमा लौरो लिएर करुणा लगार्दै आउन लागेकी थिइन्। खत्रिनी बुढीका घरनेर आइपुगेपछि कृष्णलाई भेटाइन् र पाखुरामा समातेर गाली गर्दै कुट्दै गर्न लागिन्। कृष्ण कङ्कला शब्द गरेर रुन लाग्यो। कहिले चोट लागेको ठाउँमा हातले सुमसुम्याउँथ्यो, कहिले कपालमाथि हात उचालेर चोट छेक्न खोज्थ्यो। टोलका आइमेहरू झ्याल झ्यालबाट हेर्न लागे। पहिले त एक दुईचोटि कुटेर छोडिदेलिन् भन्ने लागेर कोही छुट्याउन गएनन्, परन्तु जब तारै तार कुट्न लागिन् अनि खत्रिनी बुढीले मन थाम्न सकिनन् र गएर हत्तेरी बालकलाई पनि यसरी दयार छाडेर कुट्नु भनेर छुट्याइदिइन्। कृष्णले डरले खत्रिनीको जिउमा टाँसियो। करुणा कुट्न भनेर फेरि चुरिँदै आएकी थिइन्। खत्रिनीले हातले छेकेर भनिन्, होइन के उपद्रो गरेर यसरी रिसाएकी? करुणाले हातको लट्ठी फ्याँकेर फरियाको छेउले कपाल ढाक्दै भनिन्, के के भन्नु, बिहान चौतारिया साहेब कहाँ दक्षिणा दिएको रुपियाँ डसनाका पत्रमा राखेर पँधेरामा गएकी कुन सड्को कुन सड्को आएर रुपियाँ चोरेर हिँडेछ। ठेकीमा दही थियो, दही पनि झिकेर खाएछ। त्यत्रो लाठे भइसकेको हाम्रो पुड्केले पोहोर तिहारमा बालक बहिनीका कानको मुन्द्रा फुकालेर जुवा खेलेको थाहै छ। खै त हामीले त यसरी कुटेनौँ। ए जाबो एउटा रुपियाँ चोर्यो भनेर पनि बालकलाई चाडबाडका दिनमा कुट्नु, कति सहनु, सधैँ यही चाल छ, आँखा झिम्क्याउनु हुँदैन, जे भेट्टाए टिपेर हिँड्छ भनेर करुणा फतफताउँदै घरतिर गइन्। खत्रिनी बुढीले कृष्णलाई पाखुरामा समातेर अभागी काठा, कुन दिन अकालमा मर्छस् भनेर डोर्याउँदै आफ्ना घरतिर लगिन्। कृष्ण खत्रिनी बुढीका दलानका कुनामा बसेर धेरै बेरसम्म सुक्क सुक्क गरेर रोइरह्यो। अनि बेलुकी पख त्यही घुप्लुक्क निदायो। साँझ परेपछि माधव आए। करुणा र सानो छोरो केशवलाई त बिहान चौतारियाकै घरमा टीका लगाइदिइसकेका थिए। कृष्णलाई लगाइदिन बाँकी थियो। खोजेको घरमा रहेनछ। करुणासँग सोधेको जवाफ नदिएर गोडा बजार्दै घरभित्र पसिन्। माधव करुणाको स्वभाव जान्दथे। यस बखत यसभन्दा बढ्ता प्रश्न गर्न उनका मनले ठिक मानेन। कृष्ण साँझमा धेरैजसो खत्रिनी बुढी कहाँ गएर बस्थ्यो। त्यसो हुनाले उहीँ छ कि भनेर माधव खत्रिनीको घरमा गए। कृष्णलाई दलानको कुनामा फ्याङ्लो गुन्द्रीमा सुतिरहेको देखेर घचघच्याएर बोलाउन थाले। माधवको स्वर सुनेर खत्रिनी बुढी बत्ती हातमा लिएर निस्किन्। कृष्ण उठेर टुक्रुक्क बस्यो। उही फाटेका मैला लुगा लगाएको दुब्लो माया लाग्दो। माधवले कृष्णका कोटको खल्तीमा हात हालेर हेरेको तिलौरीको धुलो, तीन चारवटा गुच्चा, एउटा पेन्सिलको टुक्रो, एउटा भाँचिएको सिसा कलम, एउटा टाँक, चारवटा पैसा, दुईवटा चुरोटका ठुटा रहेछन्। चुरोटका ठुटा देखेर माधवले लामो सास फेरेर भने, हेर पाजीले चुरोट पनि खान थालेछ। खत्रिनी बुढीले दिउँसोको सबै कुरा भनिदिइन्। माधवले कृष्णको लुगा फुकालेर हेरे। पिठ्यौँ, तिघ्रा, पिँडुला चार पाँच ठाउँमा निल परेको रहेछ। छाती र घुँडामा महेलको टाटो बसेको, किङरिङ करङ निस्केको। कृष्णको दिनहीन भेष देखेर माधवले एकछिन घोरिएर गहभरि आँसु पारेर भने, डङ्किनीले उसका बाबुलाई किन कुटेकी होली? खत्रिनी बुढीकी नातिनी ठुलीले अगाडि सरेर भनी, यी पनि ख्याल बदमास छन् बाजे। हिजो मलाई ढुङ्गाले हानेर कपालमा कत्रो टुटिल्को पारिदिए।
ठुलीकी बहिनी बाटुलीले भनी, अस्ति देवल अगाडि नेवार्नी बुढीले नाङ्लामा बेच्न राखेको तिलौरी झिकेर भागेर बुढीले कसरी कुटिनी, केही भन्यो भने लाज हुने कुराको गाली गरेर भाग्छन्। खत्रिनी बुढीले बाटुलीलाई हातले पन्छाउँदै भनिन्, बो चुप लाग, तँ पनि निकी छैनस्। माधवले आँसु झार्दै भने, चण्डाल दिनरात बदमास केटाहरूको सङ्गत गरेर हिँड्छ, किन गतिलो हुन्थ्यो सानुचा कसाईका छोरा तुइचा माकचाहरू। आमा बाबुले केही भन्यो भने आँगनमा निस्केर कसरी गाली गर्दै भाग्छन्, त्यही सिकेको होला भनेर कृष्णलाई पाखुरामा समातेर घरतिर लागे। यसै रीतले भोक प्यास दुःख लान्छना सहेर कृष्ण 13 वर्षको भो, केशव पनि 5 वर्षको भो। कृष्ण केशवलाई साह्रै माया गर्थ्यो। कहिलेकाहीँ पर्खालका आडबाट केशवलाई सान गरेर डाक्थ्यो र पसलतिर लगेर तिलौरी पिप्ला मेट किनेर खान दिन्थ्यो। केशव पनि कृष्णलाई साह्रै पछ्याउँथ्यो, तर कृष्णलाई पछ्याएर हिँडेको करुणाले देखिन् भने चोरसँग पछि पछि लागेर हिँड्छस् भनेर केशवलाई समातेर ल्याएर पिट्थ्यो। शिवरात्रिको दिन थियो। माधव फलैचामा बसेर तमाखु खाँदै कृष्णसँग रुद्रीको अघि पढेको पाठ सोधिरहेका थिए। नयाँ पढ्नु त कहाँ हो कहाँ, अघि पढेको पनि बिर्सिसकेछ। माधवलाई साह्रै रिस उठ्यो र नलीले दुई तीन चोटि हिर्काएर भने, पढे गुनेर खानुपर्ने बाहुनको छोरो भएर यत्र लाठे हुँदा पनि पाजीले दुई अध्याय रुद्री पढ्न सकेको छैन। रामनाथको छोरो बटे तँभन्दा वर्ष दिन कान्छो होइन, पोहोरै रुद्री चण्डी सिद्धाइसक्यो। यसपालि त गुरुज्यू कहाँ पाठको टिकट पनि पायो अरे, त गधाले चाहिँ अलिअलि पढेको पनि बिर्सिसकिस्। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात, यस्ता पशुले किन अन्न खानु? भात सात खाएर माधव चौतारियाका घरतिर गए। कृष्ण पनि निस्केर बजारतिर हिँड्यो। केशव पछ्याउँदै गयो। केशव पछि पछि आएको देखेर कृष्णले केशवको पिठ्यौँमा हात राखेर भन्यो, घर जाऊ बा, आमाले गाली गर्नुहुन्छ। केशवले दुवैको मुख चालेर भन्यो, नाइ। केशवले सोध्यो, दाजु तपाईँ कहाँ जानुहुन्छ नि? कहाँ हो कहाँ, धेरै टाढा। कहिले आउनुहुन्छ नि? कहिले हो कहिले बा, ठेगान छैन। फेरि के सम्झेर हो केशवलाई पिठ्यौँमा बोकेर पसलमा लग्यो र एक पैसाको तिलौरी किनेर दियो। अनि केशवलाई घरतिर पठाएर आफू कता गयो थाहा भएन। माधव राति तोप चल्ने बेलामा घर आए। कृष्ण त्यस बेलासम्म पनि घर आएको रहेनछ। वल्लो पल्लो घरमा खोजे, कतै फेला परेन। शिवरात्रिको दिन साथीहरूसँग कतै रमिता हेर्न गयो होला भनेर सुते, तर कृष्ण भोलिपल्ट पनि आएन। माधव अघि कहिलेकाहीँ कृष्णलाई लिएर पचली नरसिंहपुरी बाबाजी कहाँ गएर गाँजा खान्थे। उहीँ गयो कि भनेर नरसिंहपुरी कहाँ गएर सोधे, बाबा कृष्ण हजुर कहाँ आएको थियो कि? बाबा कृष्ण हजुरकोमा आएको थियो कि? बाबाजीले गाँजा तानेर खोक्दै भन्यो, यहाँ एक ठो पन्जाबी कनफट्ट साधु बैठेको थियो। कल तो एक दफे उसके पास में आएको थियो। साधुले हलुवा खानेको दियो, फिर उसके बाद क्या भयो मैले याद गरेन। ती कनफट्ट साधु कता गए त बाबा? साँझमा आसन उठाएर किधर गयो याद गरेन। साँझमा आसन उठाएर किधर गयो याद गरेन। त्यसपछि माधव कालमोचन, पशुपति, कैलाश, मृगस्थली इत्यादि जोगीका अखडा अखडा खोज्दै हिँडे, तर कृष्णलाई कतै फेला पारेन। राति अबेला घर फर्के। भोलिपल्ट बिहानै कालीमाटीको पुलिस पार्टीमा गएर सोधे, पुलिस दाई, एउटा 12-13 वर्षको बाहुन ठिटो जोगीसँग पछि लागेर गएको देख्नुभयो कि? पुलिसले झर्केर जवाफ दियो, यत्रो जात्रुको घुइँचोमा को को गयो के थाहा पाउनु। त्यहाँबाट थानकोट पुलिस पार्टीमा गएर सोधे। पुलिसले भन्यो, हिजो आधा दिनतिर एउटा फाटेको लुगा लाएको दुब्लो केटो कमण्डलु बोकेर एउटा कनफट्टा जोगीको पछि पछि लागेर गएको त देखेथेँ, तर के जात हो थाहा भएन। त्यहाँबाट माधवले चितलाङमा पुगेर एउटा पसलेसँग सोधे, 12-13 वर्षको केटो साथमा लिएको एउटा कनफट्टा जोगीलाई देख्यौ कि साउ? हिजो बेलुका त्यहीँ पार्टीमा बास बसेका थिए। केतोले कमण्डलु जुथो लगाइदिएछ र जोगीले दुई तीन चोटि पिट्यो। केतो रुँदै धारामा कमण्डलु माझ्दै गर्न लागेको थियो। आज बिहानै उठेर दुवैजना भीमफेदीतिर गए।
माधवको छाती रुमलिएर आयो। गहभरि आँसु पारेर पाटीमा उक्ले। भित्तामा कृष्णको उही झुत्रो कोट झुन्ड्याइराखेको रहेछ। कोट हातमा लिएर माधव भित्तापट्टि फर्केर रुन लागे। त्यस बखत गङ्गाले हात जोडेर कृष्णमाथि दया गर्नुहोला भनेको मर्ने बेलामा गङ्गाको पोल्टाबाट कृष्णको भोटो र उसका खेल्ने कुराहरू निस्केको, गङ्गाको प्राण जानुभन्दा अघि कृष्ण रुँदै आउँदा गङ्गाले हात लम्काएर छाम्बे जस्तो गरेको, आफूले धेरै दिनसम्म बोकी बोकी हिँडेको इत्यादि अतीतका धेरै कुराहरू सम्झे। दुःखको वेग अलि शान्त भएपछि माधव फेरि हिँडे। ठाउँ ठाउँमा सोध्दै भीमफेदीसम्म पुगे, किन्तु कृष्ण कहीँ फेला परेन। मानिस भागेको, उसमा पनि आफ्ना स्वजनबाट तिरस्कृत भएर भागेको किन फेला पर्थ्यो? भोलिपल्ट माधव रुँदै घर फर्के। आज उनलाई राम वनगमनको कथा स्मरण भयो। जीवनमा गङ्गासँग ठूलो विश्वासघात गरे जस्तो माने। धेरै रात बितेपछि आफ्नो टोलमा आइपुगे। छिमेकमा गौरीनाथको घर थियो। गौरीनाथसँग माधवको धेरै कालदेखि विरोध चलिरहेको थियो। करेसो जोडिएको र नातामा दाजु पर्ने भए पनि आज कयौँ वर्षदेखि बोलचाल थिएन। घरनेर करेसाबारीमा आइपुगेपछि गौरीनाथ कहाँ कुरा गरिरहेको सुने। गौरीनाथकी स्वास्नी चोचो गरेर भनिन्, कठैभर कस्तो अभागी केटो रहेछ, राम्ररी एक गाँस खान र एक जुम्रो लाउन नपाएर गो। बिचरी गङ्गाले 10 वर्षको उमेरदेखि घर गरेर लोग्नेलाई एक मानु खाने तुल्याएर गई। आखिर उसैको छोराको यो गति भयो। गौरीनाथको छोरो रामले भन्यो, छोरो मोरो पनि बदमासको घन्टा हो भ्यारे। गौरीनाथको स्वास्नीले भने, त्यस्तै हो, घरमा माया गर्ने मानिस नभएपछि केटाकेटीको स्वभाव रुखो सुखो हुन्छ। फेरि एकछिनपछि भनी, गङ्गा मरेको ताक त कस्तो माया गरेको नि, जहाँ गए पनि बोकी बोकी हिँड्ने। गौरीनाथले भने, स्वाङ पारेको नाइ, ख्याल चेप्राइ पार्न जान्दछ। अर्थको नभए पनि माधेलाई गङ्गाको आत्माको सराप त अवश्य लाग्छ। करेसामा माधवले जिब्रो टोकेर बिस्तारै भने, लाग्छ दाइ लाग्छ। माधवका आँखा तिरमिर भए। त्यस अँध्यारो साँघुरो पथमा दुब्ली निदाउरी गङ्गाले बाटो छेकेर मेरो छोरो खोइ भनेर सोधे जस्तो लाग्यो। गोडा धर्मर भएर लड्नै आँटेका थिए। भित्तो समातेर बिस्तारै घरतिर लागे। हस् त, धन्यवाद।